रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आरडीटी प्रविधि भरपर्दो नभएकाले देशैभर पीसीआर प्रविधिबाट मात्र परीक्षण गर्न गराउन सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। लकडाउन कडाइका साथ पालना गर्न गराउन आवश्यक रहेको भनाई। कोभिड संक्रमण नियन्त्रणका लागि हवाई उडानमा आगामी जेठ 2 गतेसम्म प्रतिबन्ध लगाउने उच्च स्तरीय समितिको निर्णय। लकडाउनकै कारण संक्रमण नियन्त्रणमा सरकार सफल भएको निष्कर्ष। कोभिड-19 संक्रमणका कारण विश्वभर झण्डै 2 लाख जनाको मृत्यु। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा सदस्य राष्ट्रलाई आर्थिक सहयोग उपलब्ध। एन्फाले पनि पायो $5 लाख। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेपाल कोरोना भाइरसको अति उच्च जोखिमबाट एक तह तल झरेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 को रोकथाम तथा उपचारमा खेलेको भूमिकाका कारण केही दिन अघि मात्र नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको हो। छिमेकी मुलुक चीनको वुहान सहरमा कोरोना भाइरस देखिएको र भारतसँगको खुल्ला सिमानाका कारण नेपाललाई अति उच्च जोखिममा राखिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालले कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा गरेको उपचार पद्धति देखेर WHOले अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको जानकारी दिनुभयो। उहाँका अनुसार नेपालले बन्दाबन्दी तथा अन्तर्राष्ट्रिय र भारतीय नाका बन्द गरेपछि संक्रमणको जोखिम कम भएको हो। नेपालमा कोभिड-19 संक्रमण फैलन नदिनका लागि गत चैत्र 11 गतेदेखि लकडाउन गरिएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले कोरोना भाइरस संक्रमण यकिन गर्न आरडीटी प्रविधि भरपर्दो नभएकाले देशैभर पीसीआर प्रविधिबाट मात्र परीक्षण गर्न गराउन सरकारलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गरी अरू देशको अनुभवबाट समेत आरडीटी प्रविधि विश्वासिलो नरहेकाले समयमै सचेत बन्न सरकारको ध्यानाकर्षण गराएको हो। विज्ञप्तिमा लकडाउनका बावजुद केही दिन यता उदयपुर लगायतका जिल्लाका समुदायमा कोरोना भाइरसको संक्रमण फैलिएकोतर्फ गम्भीर भई थप सतर्कता अपनाउन सरकारलाई आग्रह गरिएको छ। आयोगले केन्द्र, प्रदेश र जिल्ला स्तरको अनुगमनबाट मुलुकका धेरै ठाउँमा लकडाउन र सामाजिक दूरी पालना नभएको देखिएको बताउँदै त्यसबाट संक्रमणको जोखिम झन बढेकोतर्फ सरकारलाई सचेत गराएको छ। अनुगमनका क्रममा काठमाडौँ उपत्यका र विभिन्न सहरबाट मानिसहरू भीडभाड गरी गन्तव्यतर्फ लाग्नु, तराईका कतिपय जिल्लामा खचाखचयुक्त हाटबजारहरू यथावत रूपमा सञ्चालन हुनु, निश्चित समय खुल्ने गरेका खाद्यान्न पसलहरूमा पनि भीड लागि एक आपसको दूरी कायम हुन नसकेको देखिएको आयोगले जनाएको छ। यस्ता क्रियाकलापले मुलुकमा संक्रमणको जोखिम थप बढ्ने आयोगको भनाइ छ। साथै आयोगले लकडाउन कडाइका साथ पालना गर्न गराउन तिनै तहका सरकारलाई निर्देशन पनि दिएको छ। संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा अस्पतालहरूमा पर्याप्त मात्रामा भेन्टिलेटर, आइसोलेसन वार्ड, पीपीई लगायत अत्यावश्यक औषधि लगायतका सामग्री अभाव हुन नदिन समेत सरकारको ध्यानाकर्षण गराएको छ। सीमामा आएर लामो समयदेखि क्वारेन्टिनमा बसेका नागरिकलाई सर्वोच्च अदालतको अन्तरिम आदेश बमोजिम स्वदेश फर्काएर मानवाधिकारको सम्मान गर्न संघ, प्रदेश र स्थानीय सरकारको आयोगले ध्यानाकर्षण गराएको छ।
कोरोना संक्रमणको जोखिम फैलन नदिन भन्दै सरकारले हवाई उडानमा लगाएको प्रतिबन्ध जेठ 2 गतेसम्म लम्ब्याएको छ। कोभिड-19 उच्च स्तरीय रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आज बसेको बैठकले आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडानमा लगाएको प्रतिबन्धको समयावधि जेठ 2 गतेसम्मका लागि बढाएको हो। पर्यटन मन्त्रालयसँगको छलफलपछि सो निर्णय गरिएको समिति सदस्य नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो।
आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडानहरूको सन्दर्भमा पर्यटन सचिव पनि मेरो साथमै हुनुहुन्छ। त्यहाँ छलफलको क्रममा यसै महिना चालु महिनाको अप्रेलको 30 सम्म मात्र यो स्थगित थियो। अब यसलाई मेको 15 सम्मलाई पुनः यसलाई लम्ब्याउने, मे 15 सम्म आन्तरिक हवाई उडान र अन्तर्राष्ट्रिय हवाई उडानहरूलाई स्थगितै राख्ने, लकडाउनको स्थितिलाई अझै समीक्षा गर्दै विचार गर्दै सरकारले थप निर्णय गरेर जानेछ।
लकडाउन प्रभावकारी भएको निष्कर्ष समेत बैठकले निकालेको छ। लकडाउनको समय बढाउने बारेको निर्णय भने मन्त्री परिषदले गर्ने बिडारीले जानकारी दिनुभयो।
कुवेत स्थित नेपाली दूतावासले सूचनामै ढिलाइ गर्दा आममाफीमा सहभागी हुन चाहेका नेपाली कामदारलाई चापाचाप परेको छ। आवासीय भिसा उल्लंघन गरी रोजगारदाता छोडेर बसेका नेपालीलाई आममाफी लागू हुनभन्दा 2 दिन अघि हिजो मात्र दूतावासले सूचना जारी गरेको थियो। कुवेतले आवेदनका लागि भोलिदेखि आगामी बिहिबारसम्मको समय सीमा तोकेको छ। त्यहाँ अवैध रूपमा बसेका नेपाली कामदारहरू झण्डै 7,000 छन्। गत फेब्रुअरी 29 सम्म भिजाको म्याद सकिएका कामदारले आममाफी प्रक्रियामा सहभागी हुन पाउनेछन्। तिनले जरिवाना तिर्नु पर्दैन।
नेपालसम्म आउने हवाई टिकट समेत कुवेत सरकारले नै दिनेछ। फेरि काम गर्न जान पाइनेछ। कुवेतले आममाफीमा सहभागी हुने नेपालीका लागि निश्चित केन्द्र तोकेको छ। आवेदन दिन जाँदा 20 केजीको लगेज र 7 केजीको हाते ब्याग मात्र लैजान पाइनेछ। आवेदन स्वीकृत भएपछि तोकिएको अस्थायी आश्रय केन्द्रमा बस्न पाइनेछ। नेपाल नआएसम्म त्यहाँबाट निस्कन पाइने छैन।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चैत्र पहिलो सातादेखि विदेशबाट आएका सबैको कोरोना परीक्षण गरिने बताउनु भएको छ। प्रदेशभर अहिलेसम्म 4543 जना विदेशबाट आएको तथ्याङ्क संकलन भएको भन्दै उहाँले सबैलाई PCR परीक्षण गर्ने प्रदेश सरकारको योजना रहेको सुनाउनुभयो। विदेशबाट आएका बागलुङका 2 जना उपचारपछि कोरोना संक्रमण मुक्त भएपछि प्रदेश रेडबाट ग्रीन जोनमा झरेको उहाँले बताउनुभयो। पछिल्लो समय विभिन्न जिल्लामा रहेका प्रदेशवासीलाई ल्याउने होडबाजीले गर्दा केही समस्या निम्तन सक्ने उहाँको भनाइ थियो। संक्रमित भएका जिल्लाबाट पनि मानिसहरू ल्याइएको र यो संवेदनशीलतालाई नबुझिदिए समस्या बढ्न सक्ने उहाँको चिन्ता छ। उहाँले लकडाउनको मोडालिटी परिवर्तन गरेर केही खुकुलो बनाउनु पर्नेमा जोड दिनुभयो। नाकामा कडाई गर्ने र खाद्य, कृषि लगायत उत्पादनमूलक उद्योग र निर्माणको काम सुरु गर्नुपर्ने सुब्बाको भनाइ छ।
बाँकेमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा एक प्रहरी जवानको मृत्यु भएको छ। दुर्घटनामा हुम्ला स्थायी घर भएका 26 वर्षीय प्रहरी जवान सुभाष सार्कीको मृत्यु भएको हो। 10 गजा स्थित क्वारेन्टिनमा खटिँदै आएका सार्की ड्युटी सकेर फर्कँदै गर्दा उनी सवार भे 3 प 39 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। स्थानीय राजा चोकमा रहेको ट्राफिक स्ट्यान्डमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले बताउनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रवक्ता सिंहले जानकारी दिनुभयो।
मुस्लिम धर्मावलम्बीको पवित्र रमजान महिना आज सुरु भएको छ। एक महिनासम्म चल्ने रमजान अवधिभर मुस्लिम धर्मावलम्बीहरू दिनभर निराहार व्रत बसी नमाज पढ्ने गर्दछन्। सूर्योदय हुनु करिब 1.5 घण्टा अगावै सरगाही खाएर प्रारम्भ गरिने रोजामा सूर्यास्तपछि फलफूल तथा मिठाई खाने गरिन्छ। रोजाको समयमा मुस्लिमहरूले दैनिक 5 पटक नमाज पढ्नुका साथै शुक्रबारका दिन जुमाको नमाज र हरेक राति तराहा बिहको नमाज पढ्नु पर्दछ। उर्दू क्यालेन्डर अनुसार रमजान महिना हिजरी सम्वतको 9औं महिना हो। यो महिनामा विधिपूर्वक व्रत बस्नाले अल्लाहको कृतज्ञता प्राप्त हुने धार्मिक विश्वास छ। रमजान महिनामा मुसलमानको पवित्र ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरिब र दीन दुखीको सेवा गर्नु यो महिनाको विशेषता हो। यसैबीच मुस्लिम धर्मगुरूहरूले यो वर्ष रमजान पर्वका बेला घरभित्रै बसेर नमाज पढ्न आग्रह गरेका छन्। कोरोनाको जोखिम रहेकाले सबै परम्परागत र धार्मिक विधिहरू घरमै बसेर गर्न आग्रह गरिएको मुस्लिम आयोगका अध्यक्ष समिमिया अन्सारीले बताउनुभयो। नेपालमा 11 लाखभन्दा बढी मुस्लिम धर्मावलम्बी रहेको राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ।
झापामा एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएपछि दमकको उत्तरी क्षेत्र सिल गरिएको छ। दमक नगरपालिकाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, प्रहरी लगायतको गैराती बसेको आकस्मिक बैठकले उत्तरी क्षेत्र सिल गर्ने निर्णय गरेको हो। दमक 3 का 62 वर्षीय वृद्धमा कोरोना संक्रमण पुष्टि भएको हो। सो वडाका स्थानीयवासीमा कोरोना संक्रमण परीक्षणलाई तीव्रता दिन निश्चित क्षेत्र तोकेर सिल गरेको नगरपालिकाकी उपप्रमुख गीता अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार नगरपालिकाको उत्तरमा मावा पुलदेखि बेलडाङ्गी 1 सम्म, दक्षिणमा कृष्ण मन्दिर राजमार्गसम्म, पूर्वमा हिमालय माविदेखि बेलडाङ्गी 1 सम्म र पश्चिममा मावा खोलासम्मको क्षेत्रमा आवाजावत लगायत सम्पूर्ण गतिविधि पूर्ण रूपमा निषेध गरिएको छ। सो क्षेत्रका स्थानीयमा कोरोनाको एन्टिबडी परीक्षणका लागि नगरपालिकाले हिजै प्रदेश सरकारसँग rapid diagnostic test RDT kit माग गरेको दमक नगरपालिकाले जनाएको छ। नगरपालिका र स्थानीय प्रशासनले दमकको उत्तरी क्षेत्रमा रहेको भुटानी शरणार्थी शिविरलाई पनि सिल गरेको छ। इलाका प्रहरीका डीएसपी विजयराज पण्डितले भुटानी शिविरमा आवतजावत पूर्ण रूपमा निषेध गरेको जानकारी दिनुभयो। शिविरमा करिब 5000 भुटानी शरणार्थी बसोबास गर्दै आएका छन्। नगरपालिकाभित्र 41 जना क्वारेन्टिनमा छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको नगरपालिकाले जनाएको छ।
उता बर्दियाको राजापुर स्थित कोठिया घाटसँग जोडिएको क्रसर उद्योगमा कार्यरत 2 भारतीय मजदुरमा कोरोना भाइरस देखिएपछि स्थानीय प्रशासनले सो उद्योग सिल गरेको छ। उद्योगमा काम गर्दै आएका 6 जना भारतीय मजदुर 3 साता अघि भारत गएका थिए। उत्तर प्रदेश राज्यको मिहिपुरा पुरुवाबाट ट्रकमा जाने क्रममा भारतीय प्रहरीले ट्रकमा बसेका सबैलाई नियन्त्रणमा लिएर क्वारेन्टिनमा राखेको थियो। 6 जना मध्ये 2 जनालाई 3 दिन अघि कोरोना संक्रमण पुष्टि भएपछि लखनऊ लगिएको छ। कोरोना संक्रमित भारतमा भएका हुन् वा नेपालमा यसको अनुसन्धान गर्न क्रसरमा रहेका अन्यको स्वाब परीक्षणका लागि उद्योग सिल गरिएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कन्टेनर लोड अनलोड गर्ने दुईवटा रिच स्टिकर उपकरण बिग्रदा वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह अस्तव्यस्त बनेको छ। रेलवे र्याकबाट कन्टेनर लोड अनलोड गर्ने 4 रिच स्टिकर मध्ये दुईवटा बुधबारदेखि एकैसाथ बिग्रिएर प्रयोगमा आउन नसकेपछि बन्दरगाहको नियमित काम प्रभावित बनेको हो। चालु रहेका दुई रिच स्टिकर मध्ये एक जीर्ण भइसकेकाले त्यो पनि जुनसुकै बेला थन्किन सक्ने अवस्थामा छन्। इन्टरमोडल यातायात विकास समिति वीरगञ्जका प्रमुख कमल गेवालीका अनुसार जारी लकडाउनमा पनि सञ्चालनमा रहेको बन्दरगाहमा हाल मालवाहक कन्टेनर तथा अन्य बल्क कार्गोले भरिएको छ। हिजो साँझसम्म बन्दरगाहको यार्डमा मालवस्तु बोकेका 3200 लोडेड कन्टेनर छन्। भारतका बन्दरगाहहरूमा फिर्ता पठाउनु पर्ने 400 थान खाली कन्टेनर पनि यार्डमा छन्। यसबाहेक सुखा बन्दरगाहका लागि भारतका विभिन्न बन्दरगाहबाट कन्टेनर बोकेर हिँडेका 20 रेलवे र्याक भारतको विभिन्न रेलमार्गमा रहेका छन्। तिनमा 1800 कन्टेनर छन्। त्यसैगरी भारतको विशाखापट्टनम बन्दरगाहमा वीरगञ्ज आउनका लागि 2500 मालवाहक कन्टेनर प्रतीक्षारत छन्। कोलकाता बन्दरगाहमा पनि 280 यस्ता कन्टेनर वीरगञ्ज आउनका लागि अड्किएका छन्। त्यसैगरी 5000 मेटन बोरा बन्द कार्गो सामान तथा 4000 मेटन फलाम पनि बन्दरगाहमा थुप्रिएको छ। बन्दरगाह सञ्चालन गरिरहेको ठेकेदार कम्पनी हिमालयन टर्मिनल्सले उचित व्यवस्थापन नगर्दा समस्या निम्तिएको सरकारवालाको गुनासो छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना भाइरसका कारण 1,95,920 जनाको मृत्यु भएको छ। अमेरिकामा मात्र संक्रमणबाट 52,000 बढीको मृत्यु भएको छ। विश्वभर 27,90,986 जना संक्रमित भएका छन्। 7,81,382 जना सन्चो भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। पछिल्लो समय कोरोना भाइरसको केन्द्र बनेको अमेरिकामा 9,25,000 संक्रमित भएका छन्। अमेरिकामा संक्रमितको संख्या उच्च रहे पनि मृत्युदर युरोपमा भन्दा कम रहेको व्हाइट हाउसको टास्क फोर्सले दावी गरेको छ। अमेरिकाका विभिन्न राज्यले पनि लकडाउन खुकुलो पार्ने निर्णय गरेको केही दिनभित्रै यस्तो समाचार सार्वजनिक भएको हो। आजबाट जर्जिया, अलास्का र ओक्लाहोमा राज्यका कैयौं व्यवसाय खुल्दैछन्। युरोपेली मुलुक स्पेन र इटालीको जनसंख्याका आधारमा अमेरिकामा संक्रमण र मृत्युदर कम रहेको दावी गरिएको बीबीसीले उल्लेख गरेको छ। चीनले कोरोना भाइरसको उत्पत्तिका विषयमा स्वतन्त्र छानबिनका लागि गरिएको प्रस्ताव अस्वीकार गरेको छ। युरोपियन युनियन र अस्ट्रेलियाले समेत चीनले प्रारम्भिक चरणको सूचना लुकाएका कारण विश्वभर भाइरसको महामारी फैलिएको आरोप लगाएका छन्। अमेरिकामा घरमै पुगेर स्वास्थ्यकर्मीले कोभिड-19 परीक्षण गर्ने गरेका छन्। परीक्षणकर्ता आफैले $119 तिरेर परीक्षण गर्नुपर्नेछ।
अब एउटा खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आफ्ना सदस्य मुलुकलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। आफ्नो कार्य सञ्चालन कोषबाट फिफाले आफ्ना 211 सदस्य मुलुकलाई 150 मिलियन अमेरिकी डलर निकासा गरेको हो। अमेरिकी कोरोना भाइरसको महामारीका कारण फुटबल संघहरू आर्थिक संकटमा परेको भन्दै फिफाले कार्य सञ्चालन कोषबाट सहयोग उपलब्ध गराएको हो। हरेक सदस्यलाई 5 लाख अमेरिकी डलरका दरले रकम निकासा गरेको फिफाले जनाएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टोनीले आफ्ना सदस्य राष्ट्रलाई आर्थिक संकटबाट जोगाउँदै तत्कालीन राहतका लागि रकम निकासा गरेको बताएका छन्। उनले भने, हामीले पहिलो चरणको राहतका लागि सहयोग निकासा गरेका हौं। फुटबलको विश्व समुदायलाई संकटबाट जोगाउन हामी थप कदम चाल्नेछौं। सामान्य अवस्थामा जुलाईमा निकासा गर्ने सो रकम फिफाले 3 महिना अघि नै आफ्ना सदस्य राष्ट्रका सदस्यलाई उपलब्ध गराएको हो। जाँदा जाँदै एउटा घरेलु प्रसंग। कोभिड-19 उच्च स्तरीय रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले एक महिना भन्दा लामो समयदेखि जारी लकडाउनको समीक्षा गर्दै त्यसको निरन्तरताबारे सुझाव दिन कार्यदल गठन गरेको छ। सरकारले पछिल्लो समय थपेको लकडाउनको समय पर्सि सोमबार सकिँदैछ। सिंहदरबारमा आज बसेको समिति बैठकले विभिन्न मन्त्रालयका सचिव र सुरक्षाकर्मीहरू सम्मिलित कार्यदल गठन गरेको हो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा विदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।